मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब जरुर गरिदिनु होला, लाइक गरिदिनु होला र यो भिडियो कस्तो लाग्यो भनेर कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र सेयर जरुर गर्नुहोला। र छक्का पन्जाको बारेमा सुरु गरौँ। पहिलो पोइन्टबाट हेर्ने हो भने छक्का पन्जा भनेर यसको पहिलो सिरिज आएको थियो 2073 सालमा।
उमेर कति भयो?
त्यस्तै काटकुट पारेर 45 जति राखौँ न हजुर।
अझै 2-4 वर्ष कुर्या भए त वृद्ध भत्ता आउँथ्यो नि।
कानका जम्मा दुईटा काम हुन्छन्, एउटा समाचार सुन्ने, अर्को चस्मा अड्याउने। खसीले न समाचार सुन्छ न चस्मा लाउँछ, अनि के काम?
सुँगुरको जस्तो थुतुनो चाहिँ नबनाउ होला हौ, त्यसको साँढेलाई आएर।
सालमा र यसले 20 करोडको कलेक्सन गर्यो थियो, टोटल 20 करोड कलेक्सन गर्यो नेपाली बक्स अफिस मार्फत। भनेदेखि छक्का पन्जाको दोस्रो सिरिज आयो 2074 सालमा र यसले जम्मा 15 करोड मात्रैको इन्कम गर्यो। पहिलो 20 करोड थियो, 15 करोड, 5 करोड चाहिँ यसको आम्दानी घटेको देखिन्छ। यसलाई हेर्ने हो भने पहिलोलाई भन्दा चाहिँ दोस्रोलाई अलिक कम मन पराएको देखिन्छ। र दोस्रो नम्बरमा हाम्रो छ 17 गते शत्रु गते यो मुभी, यसले चाहिँ आएर 16 करोड यसले चाहिँ कलेक्ट गर्यो र यति कलेक्ट गर्यो छक्का पन्जा 2 भन्दा चाहिँ शत्रु गते चलेको चलचित्र बन्न पुग्यो। त्यस कारणले गर्दाखेरि जसरी छक्का पन्जा 1मा 20 करोड गरेको थियो, दोस्रोमा 15 करोड मात्रै गर्यो। यदि त्यो मुभी युट्युबमा आएर सबैजनाले जसले जति पनि मानिसहरू हलमा गएर हेरे उनीहरूले त हेरे, जो मान्छेले हलमा गएर हेर्नुभएको छैन उनीहरूले त यो मुभीको बारेमा उहाँहरूले जानकारी पाउनुभएको छैन। यदि छक्का पन्जा 2 युट्युबमा आयो र मान्छेहरूले मन पराएनन् भने यो छक्का पन्जा 3 हेर्नलाई मान्छेहरू हलमा कम जान्छन् भन्ने कारणले गर्दाखेरि यो नआएको हुनसक्छ। यो पहिलो पोइन्ट चाहिँ यही हो। र दोस्रो पोइन्टलाई हेर्ने हो भने यसको युट्युबको ऱ्याङ्क छ, यो जुन छक्का पन्जा सिरिजको ऱ्याङ्क छ, यो पहिलो मुभीको ऱ्याङ्क छ 6.9/10 IMDb भनेर चाहिँ यसको यति ऱ्याङ्क आएको छ भने सेकेन्ड मुभीको ऱ्याङ्क 6.8/10 यति मात्र यसको ऱ्याङ्क आएको छ। यो कारणले गर्दाखेरि पनि छक्का पन्जा मुभीलाई जतिसम्म होल्ड गरेर राख्न सक्यो, छक्का पन्जा 2लाई जतिसम्म होल्ड गरेर युट्युबमा राख्न सक्यो र पछि अपडेट गर्दाखेरि यसको भ्युजको सङ्ख्या आउने सङ्ख्या एकदम भनौँ न भ्युज तथा सम्पूर्ण चिजहरू यसले दोस्रो पार्टलाई, यो तेस्रो पार्ट जुन अहिले हालसालै रिलिज भयो छक्का पन्जा 3, त्यसलाई पनि इफेक्ट गर्दैन र यसको ऱ्याङ्क पनि एकदम राम्रो आउँछ भन्ने कारणले हुनसक्छ यो छक्का पन्जा 2 युट्युबमा नआएको चाहिँ दोस्रो नम्बरमा यो छ साथीहरू। दुई मुभी जहाँसम्म सम्पूर्ण सबैजनाले भन्नुभएको छ छक्का पन्जा 2, जस्तै कि उहाँको निर्देशक निर्माताहरूले पनि भन्नुभएको छ र मुभी तिहारपछि आउँछ भन्नुको अर्थ भर्खर अब दसैँको अगाडि छक्का पन्जा र अब तिहार पछाडि यो युट्युबमा आउँछ र यो जतिसम्म मलाई पनि लाग्छ यो सत्य हुनसक्छ। र साथीहरू आजको लागि यति नै। हजुरलाई यो भिडियो कस्तो लाग्यो र मैले भनेको कुरा कस्तो लाग्यो कमेन्ट गर्नलाई नभुल्नुहोला। आजको लागि यति नै, हस् त धन्यवाद।
मेरो सुपारी समेत नखाने छोरोलाई त विदेशबाट आएर चुरोट खान सिकाउने?
आमा, तपाईँलाई थाहा छ यसले दिनको एक बट्टा चुरोट खान्छ, मलाई सिकाउने त यही हो।
परेको छैन विदेश सिदेश, तिमी त एक्ली छोरी हो हाम्रो।
किन एउटा छोरीलाई चाहिँ भिजा दिँदैन र?
श्यामहरि सरस्वती भक्त कृष्णार्जुन प्रसाद पोखरेल उपाध्याय।
अबुई, यो नाम हो कि भजन हो या?
लागिसक्या फिलै नहुने मैयाहरू।